कस्तो केटाहरू आउँछ नि बहिनी?
कति बुढी यार, मुस्ताङले हो क्या।
कस्तो कस्तो आउँछन् भने मुर्दाहरू, कोही जिस्काउँदै आउँछ, कोही मुखा हेरेर हाँस्दै हिँड्छ, रिस उठ्छ भने मलाई त।
बल्ल बल्ल एक महिनाको धित मर्ने भयो भेटेर भेटेपछि त गर्ने मङ्गालो हालेको।
बुढा यसको पनि टेन्सन नमान, मसँग आइडिया छ, आइडिया।
हेर्नु भाउ, बुढाबुढी भनेको एक रथको दुई पाङ्रा हुन्, त्यही भएर बुढाबुढी मिलेर बस्नुपर्छ।
ल ठिक छ बुढा, म मुढा बसेर हिसाब किताब गर्ने काम गर्छु होइन, तिमी चाहिँ हेरफेर गर्ने काम गर।
सम्झाउनु के भाइ, सम्झाउनु।
कसले मुत्यो कसले हग्यो सबै हेरफेर गर्ने। पानी चाहिँदैन पानी।
कस्तो हो मेरो फेस त, के दल्दिएको यस्तो?
बुइ दिदी, पपिङ होइन, सपिङ के सपिङ।
होइन उठेर फेर्छ कि बसेर फेर्छ? यसले कसरी मुत्यो हेर हेर, उता
हो नि दाइ, टक्क तपाईँले युट्युब हेर्दैन, फेसबुक हेर्दैन, कसो कसो बच्चाहरूको घाटा भएछ, त्यसो गर्नु।
मेरो बुढा आज कहाँ कहाँ गयो भनेको त। यसपालि काम चाहिँ दह्रो हात परेको छ। तोपेको बुढाबुढीलाई हिसाब गर्नु आउने होइन, सबै जिम्मा मलाई दिएको छ। 1-2 हजार रुपियाँ हिनामिना गरेर गोजीतिर हाल्ने हो।
होइन हौ नक्कलीजी, के हिनामिना गरेर गोजीतिर हाल्ने कुरो हुँदैछ?
ए होइन, केही पनि होइन।
केही त हो, तर बुझ्न अलिक गाह्रो भयो।
के हुनु नि, तोपेको बुढाबुढीको घरमा भोलि खसी काट्ने, दसैँमा खसी काट्ने रे, जहिले भोलि भन्छु बिर्सेर खसी काट्ने रे, त्यसकै हिसाब किताब गरेको हो नि मैले।
ए खसी पो काट्ने?
अँ
त्यसो भए मलाई पनि आधी किलो राखिदिनु न।
अरे यत्रो ठुलो दसैँ जस्तो चाडमा पनि मात्र आज के नि?
अब एक्लै छु, आधी किलो भए पुगिहाल्छ नि, खाने कोही छैन।
होला होला।
दसैँको बेला आधी केजी मासु नि खाने रे। म त 10 केजी खाने हो, 10 केजी। दसैँ जस्तो बेला नि कसैले आधी केजी मासु खान्छ? 10 केजी लेख मेरो भाइमा।
होइन हौ, त्यत्रो 10 केजी मासु चाहिँ केलाई चाहियो नि तिमीलाई?
इष्टमित्र नि आउँछन्, उनीहरूलाई दिनु पर्यो। लामखुट्टे पनि एक्लै छ, उसलाई पनि दिनै पर्यो। अनि चाहिएन त 10 केजी?
ल त्यसो भए सात सालीको नाममा 10 केजी भयो है त। अब मैले लेखिदिएँ है त। साइली 10 केजी,
उसो भए तिमीले 10 केजी अर्डर गरेको रहेछौ, म तिमीकै खाना आउँछु नि त।
हो पो, पर्दैन। आउने मान्छे चाहिँ आउने होइन।
कति न उसलाई लामखुट्टे नि चाहिएको होला नि। ल ल नक्कलीजी, मेरो नाममा 1 किलो मासु लेखिदिनु। परेन कसै क्यान्सल, परेन कसैको खान।
आधी केजी क्यान्सल। ल ल ल आऊ सात साइली यहाँ बस्छ, तिमी र म बसेर कुरा गर्नुपर्छ। होइन, आजकल तिमी अनुहारमा के लगाउँछौ? निकै अनुहारमा त चमक चमक आइरहेछ त, चमक धमक आइरहेछ त, के चमक चमक पनि भन्नु के हो राज?
मेरो त जन्मजातै यस्तो हो नि, मलाई त परमेश्वरले यस्तै बनाएर पठाउनु भएको पृथ्वीमा।
होइन होला। अनि साथसाइली यो पालि चाहिँ कतिको केटाहरूबाट इन्कम हुँदैछ नि?
छैन नि, अहिले एउटा कतारा मुर्दा छ, त्यसैले 40,000 पठाइदिएको छ, त्यसैले अहिले यहाँ दसैँ खर्च पुऱ्याइराखेको छु।
ए हो र, कुरा त्यस्तो भयो। यस यस यस, या या या।
ल नक्कली, म अहिले गएँ, अलि हतार पनि छ, लामखुट्टेलाई पनि फेरि फकाउनु छ कि, म गएँ ल।
ए ल ल ल ल, जाऊ तिम्रो लामखुट्टेलाई तिमी आफै फकाऊ।
ल ल ल, मासु चाहिँ नबिर्सिनु पठाइदेऊ ल।
ल ल,
के हो नक्कली दिदी, सबैको मासुको अर्डर लिँदै हिँड्ने, हाम्रो चाहिँ मासु खाने मुख छैन कि क्या हो?
तिमीले किन खानु पर्यो मासु? शरीरभरि एक टुक्रा मासु छैन, के खान्छौ मासु भने?
त्यति साह्रो चाहिँ नभनौँ हो, हाम्रो नि मन छ, चित्त दुख्छ हामीलाई पनि।
तिम्रो चित्त दुखेर भित्रको पित्त फुट्यो भने म के गर्नु त? बरु भन्न मासु कति केजी लेखिदिउँ?
मलाई त एक पाउ भए पुग्छ दिदी।
छि, कस्तो लोभी हौ साउनी भएर पनि। जम्मा जम्मी शरीरभरि एक पाउ मासु होला, अझ एक पाउ मासु खाने रे।
होइन दिदी, तपाईँले भन्न खोजेको के हो?
तैँले पनि खोजेको हो?
होइन दिदी, नसुरिनु है यसरी, फेरि कपालको जगल्टा सगल्टा उखालिदिनु पर्ला नि।
हामीले चाहिँ के हातमा दही जमाएर बस्ने हो?
कस्तो लिनु खोजेको भने?
यहाँ सुन न।
होइन नक्कली दिदी, एउटै गाउँ एउटै समाजमा बसेपछि यसरी झगडा गरेर हुन्छ?
त्यसले मलाई त्यसरी हात हाल्नु आउने हो त?
अनि यति सानो सानो कुरामा झगडा परेर हुन्छ त नक्कली दिदी?
नपरेर के गर्नु त हात हाल्नु आएपछि?
एउटै समाजमा बसेपछि झगडा गरेर हुन्छ लुती साउनी?
के गर्नु त नि? एक पाउ मात्रै छ त मेरो शरीरमा मासु।
सुन्नु न, सुन के मेरो कुरा। ए सुन न, यहाँ सुन भन्दैछु।
अनि नक्कली दिदी, झगडा हुनुको कारण चाहिँ के हो नि? के हो लुछालुची छ त? अनि
के हुनु नि, तोपेको घरमा भोलि खसी काट्ने रे, त्यसकै न्युमा झगडा परेको लुती साउनी र मेरो।
अनि दसैँको नाममा विकृति फैलाउने हो त? कसको घरमा खसी काट्ने, कसको घरमा के काट्ने?
होइन, तिमीले कुरै बुझेनौ क्या भाइ?
सबै मैले बुझिसकेँ नक्कली दिदी, सबै त्यही मासुकै चोक्टोको करामत हो। दशैं आयो भन्दैमै मासु नै खानुपर्छ भन्ने छैन नि त, सागपात फलफुल खाएर पनि त दशैं मनाउन सकिन्छ नि हामी जस्तो।
सकिन्छ हजुर सकिन्छ, तर म चाहिँ सक्दिनँ।
राम्रो गर्नेको त भलाइ नै छैन, यिनलाई त अझै लुती साउनीले जगट्नु पर्ने।
ल जाऊ जाऊ, तिमी जस्तोको कुरा सुन्नु पनि छैन। भोलि खसी काट्नु पर्ने छ, बरु मेकअप गर्नु पो जान्छु म त।
ए लामखुट्टे, तँ यहाँ पो बसिरहेको छस्? आज तँलाई मैले नपट्याइ भएन, के चाहिँ गरौँ त? आइडिया, चलो।
गाडी त रहेछ तर चाबी चाहिँ छ कि छैन? उसलाई पो रहेछ त अब त। ओ चाबी त भित्रै रहेछ। अनि कता हिँडेको नि?
साइली, यो गाडी कसको
कसको कसको बाटोमा भेटी, मायाको लागि त म जे पनि गर्छु नि।
हो र? मलाई आज उहाँ परसम्म जानु पर्ने थियो, तिम्रै गाडी भेट भयो।
कहाँ?
साइली, मलाई उहाँ पर छोडिदेऊ ल।
ल ल ल, पर चाहिँ कहाँ जाने नि?
ऊ पर के मेरो धेरै काम छ उहाँ पर है, त्यही भएर म गाडी रोकेको। मुर्दारहरूले एउटाले गाडी रोकेन नि मलाई,
मरेन त्यो अन्त तिनीहरू त के गर्नु?
तिमीले रोक्यौ धन्न, तिमी रहेछौ नि मेरो दैव त।
म छु नि,
सुन न, तिम्रो लागि मैले आज यी क्याप ल्याइदिएको छु। ल कति राम्रै देखिन्छ मेरी साइलीलाई।
हिजो चाहिँ लुट्ने बेला लुटिहाल्यो त्यो।
हिजो म टेन्सनमा थिएँ नि त साइली।
अब त्यस्तो कहिले टेन्सन नमान्नु नि, म छु के।
ल अलि मजाले हाँक न, तिमी त छ्या कस्तो हाँक्दै नहाँक्ने के,
धेरै कुदाउन नि डर लाग्छ,
हाँक के अर्कैको त हो नि, हाँक न यसरी, हो यसरी हाँक।
अन्त जाला जस्तो छ है।
हुँदैन के, जाँदैन, हाँक न तिमी त छि।
यो खात्रो खुत्रो गर्नुपर्छ के, यस्तो गरी अनि पो जान्छ त।
ए हो।
यसपालि त झ्याप्प खानुपर्छ खसीको मासु।
यो एउटा खसी हामीले मात्र खान सक्दैनौँ बुढा, अलिअलि मासु त गाउँलेलाई पनि दिनुपर्छ।
हुन्छ नि बुढी, 5-7 किलो खाम्ला, अरू बेचौँला नि।
ए टोपे बुढा, बुढाबुढीको गन्थन मन्थन छ त, खसी पनि ल्याएर छौ, कहाँबाट ल्यायौ?
किन चाहियो तिमीलाई जहाँबाट ल्याउने? किन ल्यायौँ नि हामीले? खन खन्ती 15,000 तिरेर ल्याएको।
खसी त गजबको रहेछ, कालो कालो खैरो खैरो। दुई चार केजी चाहिँ मलाई पनि दिनु पर्यो है, मासु पर्ला जस्तो छ खसीको।
हुँदैन हुँदैन, तिमीलाई त दिनै दिन्न म, एक दिन दुई दिन तिनै दिन तिमीलाई।
ठिकै त हो नि, लामखुट्टे बाबुले भन्नुभएको, हामीले मात्र यत्रो खसीको मासु खाएर भ्याउने होइन क्यारे, दिँदा भइहाल्छ नि।
त्यही त भने भाउजू, सिधैमा खाने जस्तो खन खन पैसा दिएर खाइहाल्छु नि म, फोकटमा खाने हो र खसी?
हुँदैन हुँदैन, तिमीले अस्तिको पैसा पनि भाग लागेन मलाई।
त्यो अस्तिको कुरा छोडिदेऊ न बुढा, त्यस्ता सानातिना कुरामा अल्झेर बस्ने मान्छे होइन क्या हामी गाउँ समाजको भएर।
त्यही त बुढा, लामखुट्टे बाबुको कुरा पनि एकदम सही हो, दिनुपर्छ दिनुपर्छ।
जसले जे सुकै भने पनि म चाहिँ लामखुट्टे बाबुलाई खसीको मासु एक चौटो पनि दिन्न,
ल ल नदेऊ बुढा, तिमीले खसी नदिए पनि मैले मासु नै खान नपाउने हो र? कति नै फुर्ती लाउँदो रहेछ एउटा खसी किनेर ल्याएँ भनेर। मेरो दिमाग त कति छ भन्ने कुरो तिमीलाई थाहा होला नि। पख म के गर्दै जान्छु।
दिन्न त।
होइन बुढा, लामखुट्टे बाबुलाई आज किन यस्तो कुरा गर्नुहुन्छ तिमी? सदा त लामखुट्टे बाबुसँगै मिलेर हिँड्थ्यौ, आज यस्तो कुरा गर्नु हुँदैन थियो। लामखुट्टे बाबुको धेरै मन दुखेको जस्तो छ।
रिसारी रिसाओस् त, उसले किनेर ल्याइदिएको हो र मलाई के को टेन्सन।
ल ल बुढा, जेसुकै गर, तिम्रो विचार, तिमीले जे गर्छौ त्यही गर।
चुलाएर जाऊ। ए बुढी, खसी चाहिँ यहीँ बाँध्नु है।
ए हुन्छ हुन्छ बुढा, फेरि भागेर जाला नि, राम्रोसँग बाँध।
जाँदैन जाँदैन, यहीँ ओत लाग्छ। ल आइज यता।
तिम्रै पछि आउनु पर्ने। आज अष्टमीको दिन भन्छन्, आफू त भर्खर उठेर बडार कुरा गर्दैछु। के गर्नु, बुढा पनि सुतिरहेछन्, त्यही माथि झन् बुढा नै अल्छी पर्यो। के गर्नु ल, दुःख पाइयो बुढासँग, यस्तो बुढासँग बिहे गरेर।
कति कराउँछ यो? होइन बुढी,
नकराएर के गर्नु तिमीलाई?
आज अष्टमीको पनि दिन, अब नुहाउन पर्ने हो, खाना पानी पनि छैन, यहीले मुख धोएर बिताउनु पर्यो।
नुहाए पनि नुहाऊ, मुख धोए पनि धोऊ, जेसुकै गर, म त भित्रतिर काममा लागेँ।
एकैछिन बुढी बिहाल्छु मैले। ओ बुढी, आज उता नकलीकोमा खसी काट्ने भने होइन, खसी लानु भयो। खै मेरो चप्पल?
लैजाऊ लैजाऊ, तिमी पनि लैजाऊ फुकाएर।
ओ त्यो ढोका सोका उ गरेर आयो त। ए बुढी, ए बुढी,
होइन हो, तिमीलाई आज एक बिहान एक बिहान के भयो? एक्कासी चिच्चा त तिमी। होइन हो बुढा, किन रुन्छौ तिमी?
हिजो भएर बाँडेको
तिमीलाई यहीँ बाँडेको खसी कसले चाहिँ फुकाएर लग्यो कि कहाँ भाग्यो त? लामखुट्टे बाबुलाई अघि त्यत्रो त्यत्रो कुरा जोतेर ल्याएको थियो, अब खायो नि मासु यत्रो यत्रो चौताको। खाऊ तिमी के खान्छौ? गाउँलेलाई आश देखाएर ल्याएको थियौ होइन?
तोपे दाइ, ए तोपे दाइ, के हो पारा? खसी पनि ल्याउनु न त। बिहानै उठेर पानी ततेर सेला पनि सक्यो, गाउँलेहरू मासु लिने बेला आउने भइसक्यो। कहाँ हुनुहुन्छ तपाईँ?
नानी नकर नानी, एकछिन नकराउनुहोस् है। हिजो बेलुका खसी ल्याएर बाहिर बाँधेका थिए जाने भएर बुढाले खसी अहिले फुस्केर गयो कि कसैले चोरेर लग्यो थाहा छैन। त्यही पिराले रोका हुन् बुढा, खसी हराएर पिराले रोका हुन्।
खसी हरायो?
खै त तोपेजी 1 किलो मासु।
टुना तानेर मासु त खानु पर्यो नि।
ए खायो मासु, मासु त अर्कोले उडाइसक्यो।
खोइ त मेरो 10 किलो मासु।
10 किलो मासु यस्तै हो साथसाथै, अब 10 किलो मासु अर्को दसैँमा है त।
मेरो उहाँ लामखुट्टेलाई मासु खुवाएर खुसी बनाउनु छ, मैले केही अर्डर नगरिकन नि अर्डर दिएको।
होइन खोइ त मेरो एक पाउ मासु, यत्रो झोला बोकेर आइरहेको छु फेरि मासु
तिमी चाहिँ किन आएको नि एक पाउ मासु लिनलाई? के को एक पाउ?
नखाएर कहाँ जानु त? फेरि त मैले केलाउनु नपरोस् नि।
के को एक पाउ? तिम्रो अर्डरै लेखेको छैन।
किन नलेखेको त? फेरि भुल्याउनु नपरोस् है मैले।
अब त्यस्तो नभन लु, भयो म गएँ।
साउनी, यो झोला चाहिँ एक पाउ मासु हाल्न ल्याएको टुना तानेर।
हो नि, मासु हाल्न ल्याएको हेर न, पाउँदै पाएन।
ए
झन् मासु लिन आएको छ्या, पाइएन, जान्छु म त।
जाऊ जाऊ।
खसी आयो, खसी।
हाम्रो खसी, मेरो 10 केजी मासु कतापट्टि छ?
टुना तानेर अब त यो दसैँमा टन्न मासु खान पाइने भयो।
हो नि होइन, मासु
हो नि यार।
खाली भयो।
झ्याप्प।
ए तिमीहरू सबैजना चुप लाग, यहाँ पहिला यथार्थ कुरा सुन्न परेन। सबैजनाले कान खोलेर सुन। तिमीहरू सबैजनाले लामखुट्टे यस्तो, लामखुट्टे उस्तो, लामखुट्टेले फलानु गर्यो भनेर गाउँभरि हल्ला फियाउने होइन। मैले चाहेको भए यो सिँगै खसी एक्लै पनि खान सक्थेँ। यो तोपेले अस्ति मैले खान्छु भन्दाखेरि दिएन। मेरो दिमाग कति छ भन्ने कुरो तोपेलाई थाहा भयो होला। सबैजना मिलेर खसी खाने हो। मेरो मन त्यस्तो छैन, मनकारी छ, जे जस्तो भयो नि मान्छे जति अर्को त्यस्तै मेरो मन छ। तिमीहरू सबैजनालाई म खसी काटेर खुवाउँछु पनि। यो खसी तोपेकै हो, मैले चोरेको पनि होइन। यो दिमाग लाएर यो तोपेलाई मैले तनाव दिनलाई यसो गरेको। सबैजना मिलेर खाने हो। ल पक सबैजनाले, म खसी बान्छु। ल एकछिन पक, रमाइलो गर्नुपर्छ। यसपालिको दसैँमा खसी ल्याए घरैमा, टिका लाउने घरैमा, रमाइलो सबै गर्ने हो, तिम्रै भर पर्ने हो। यसपालिको दसैँमा भुनभुनायो भमरा, भुनभुनायो भमरा, खसीको मासु खाने हो, ए खसीको मासु खाने हो, ए
टुना तानेर खाने हो, टुना तानेर खाने हो,
ए जगाइ त्यसलाई खाने हो।
हो।
दसैँमा मासु सबले खाने हो, ए मामा घर जाने हो, ए मामा घर जाने, मामा घर जाने हो। ए
भयो भयो भयो।
तपाईँ बुढाको कुरा सुन्न सबैले, गाउँको बुढापाका मान्छे भने उहिले हो, सबैजनाले उसको कुरा सुन्नुपर्छ हामीले। भाउजू
भोलि नवमी, पर्सि दशमी, पर्सि टिकाको दिन सबैजना टिका लाउन मेरो घरमा आउने होइन?
यो पालि टिकाको साइज चाहिँ 9:30 बजे छ, 9 बजे आउनु।
9 बजे सबैजना आउने, खसी पनि यहीँ छ, काटेर टक्क खाएर अनि रमाइलो गर्न जानुपर्छ।
ल सुने हो नि सबैजनाले?
हो।
पर्सि मेरो मिन्सको महिना पनि पुग्ने छ, मिन्स भयो भने चाहिँ म आउँदिनँ होला है। अब
नानी महिनावारी हुने भए चाहिँ टिका लगाउन नआउनु होला।
त्यही पनि साइली महिनावारी रोकिने दबाई पाइन्छ, त्यो किनेर खाऊ न।
लु भइहाल्यो होइन, अब सबैजना आफ्नो घर जाऊँ, टिकाको दिन चाहिँ बिहानै आउँ न है। ल जाउँ।
बामा पनि यतै हुनुहुन्छ, तोपे भन्दा त बामै ठुलो नि।
सासैलीले फोन गरी त। हेलो
हेलो
सासैली भन त।
ए तोपे त्यहाँ होइन, तिमीहरू सबैजना यहाँ आऊ, मेरो बामा बुढा बामा पनि आइपुगे, मेरै घरमा आऊ, मेरै घरमा बसेर यहाँ दसैँ मनाउने। म पनि यहाँ मिस होइन, खसी पनि लिएर आउनु है।
ए हो र? ए खसी लिएर सबैजना आउनु पर्ने हो?
सबैजना आउनु ल, चाँडै आउनु, 9 बजे टिकाको साइड छ, तिमीहरू 8 बजे सबैजना आउनु ल।
ए ल ल ल ल ल, बिहानै होइन त? बिहानै ल, हामी सबैजना बिहानै आउँछौँ है, पर्सि बिहानै। ल ल ल बाई सासैली।
ल ओके ओके, ल ल ल बाई, ल बाई। आउने हो अब।
बा नमस्ते।
नमस्ते नमस्ते
नमस्ते बा।
नमस्ते नमस्ते
नमस्ते आमा।
नमस्ते
नमस्ते
नमस्ते नमस्ते
नमस्ते आमा।
नमस्ते
नमस्ते आमा।
नमस्ते।
टुन्ना तानेर नमस्ते आमा।
नमस्ते नमस्ते बाबु।
ल बाबु जेठो बाबु यता आउनु त, रोडबाट लाउँ जेठोबाट।
तिमी मात्र घर हुँदैन, बुढी नै लिएर।
बुढाबुढी छौँ क्या हामी दुईजना।
ए ल बुढा बुढीलाई ल्याउनु पर्यो नि त।
म त जेठोबाट टिका लाउन गएँ।
ए ल
जेठो भएको फाइदा यही बनाएको त नि, अरू नखाइ।
गडोलम मङ्गलम भगवान विष्णु तनो हरि। ल छोराहरूले राम्रोसित पालुन् बुढेसकालमा है, हाँसी हाँसी जिन्दगी बितोस् है। ल
ल बुढीलाई पनि राम्रोसँग पालेस्।
तोपेको बानी राम्रो हुनु पऱ्यो नि छोराछोरीले पाल्नलाई। बुढाबुढी यो बुढेसकालमा एक्लै बसिरहने।
तोप हानेर बिहा गर्यो नि भए।
ल राम्रोसँग आशीर्वाद दिनु है।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षी माला सुधा सुधा नमस्ते।
अब दक्षिणा
दोष देऊ दोष।
ल बुढालाई नि राम्रोसित पालेस्।
10 देऊ हो।
ए हुन्छ ल हुन्छ।
ल
ल
त्यो चाहिँ 50-50 हुनुपर्छ है हाम्रो।
टिका जमारा दिउ कि है,
दिने
लगाइदिउ।
राम्रोसँग लाउनु। ल राम्रो होस्, राम्रोसँग सबैले मन पराउन् है।
ए हस् आमा हस्, मन पराएर त तपाईँको छोरासँग बिहे गरेको नि।
ए
ल अब पैसा दिनु पर्यो खै, पैसा दिइसक्यो र?
छैन
खोइ
एकताले बेसी हुन्छ कि
हो, लिनु परिहाल्यो नि, लिनुपर्छ
भयो आमा भयो।
ले
लिनुपर्छ, दक्षिणा लिनुपर्छ भाइ।
आमा जान्छन् है।
तिमीहरू म बस्नु पर्दैन
ल ल ल ल
पाइन्छ भनेर बसिरह होला। ल मेरो त अब सुहानी छैन बा।
हो र, लिएर आउनु पर्यो नि त।
अब अर्को पालि बा आशीर्वाद दिनु न, सुहानी त ल्याइहाल्छु नि गतिलो खालको।
आयुर्दे नसते श्रन्द दशत्रे शत्रु श्राम राघवे सूर्यो शान्त भने बलचन्दरे सतिन्द कुन्ती सुते विदुरी विदिताम कृति च नारायणी। फट्याइ नगर्नु, राम्रो स्वभाव लिनु, आगो राम्री दुलाई भित्राउनु लिएर आउनु।
गाउँभरि सेवा गर्दै हिँड्ने गरे बा सबैलाई सोध्नु त्यस्तो खालको।
गर्यो हात्ती दुईजनालाई पिटेर धुलो बनायो, सेवा गर्यो।
ल ल
ल
आमाको जय होस्, बाको जय जय होस्।
ल, बाबुको नि जय होस्, राम्रोसँग
भाग्यमानी भाग्यमानी, सफल होस्, हिँडेको काम सफल होस्।
हस् आमा हस्।
सफल होस्।
राम्री त त्यही त होइन खै, अनुहार पनि राम्रो पऱ्यो नि त।
मेरो पालो आएको छ कि क्या हो?
राम्री पाउन त अनुहार पनि राम्रो हुनु पर्यो नि आमा।
तिम्रै अनुहार कति भएर ल्यायो।
ल आयुर्दे नसते श्रञ्ज दशत्रे शत्रु श्रम राघवे सूर्यो शान्त भने बलन्त धरे सतिन्त कुन्ती सुते विदुरी विदितम कृति छ नारायण। ल अब यसपालि बाबुको पनि बिहा खानुपर्ने हो कि?
ल
अब बेला भयो है, बिहा खान पाइयोस्।
बिहे खान पाइयोस्। ल है बाबु, अर्को पाला आउँदा राम्रो बुढी ल्याएस्।
ल दक्षिणा यति मात्रै चक्राइयो। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षी माला सुधा सुधा नमस्तुते। तिमी अलि धेरै मोटाएर आगौँ, एउटा ज्वाइँ केटो लिएर आउनुपर्छ है नानी।
किन नमोटाउनु, एक पाउ मासु पो खान लाग्छु त आज त।
हो र, राम्रोसँग बिहे खान पाइयोस्, राम्रो होस्।
अनि
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षी माला सुधा सुधा नमस्तुते। ल अब
आशीर्वाद पनि दिनु न मलाई यसो।
राम्रो बुढाले धेरै माया गरून् है, तिमीले नि बुढालाई धेरै माया गर्नु।
गरिरहेको छु म।
ल सुख शान्त होस्,
ल बुढाले धेरै माया गरून्, आगो छोरा नि लिएर आउनु, एउटा छोरा पार लिएर आउनु है।
माया गरोस्।
मलाई चाहिँ पैसा अलिक धेरै दिनु है,
आगो धेरै दिउँला यसपालि,
अलिक दिनु न के, यति नै।
यति नै। ओम आयुर्दिन सती श्रीन्द दशत्रे शत्रु श्रम राघवे सूर्यो शान्त भने बलन्त धरे सत्यन्त कुन्ती सुते विदुरी विदितम कृति छ नारायणी। अलि ट्यापे जस्तो कपाल भएको रहेछ, अलि राम्रो स्वभाव गर्नु है बाबु, अनि राम्रो दुलाई लिएर आउनु आगो आउँदा।
हस्।
ल अब दक्षिणा दिनु पर्यो नि हैन? ल बाबु
ल
ल
राम्रो होस् है, आगाउँ बिहे गरेर आउनु, दुलै नानी लिएर आउनु।
कोसेली अलिक धेरै लिएर आउनु है बाबु, मलाई त केरा मनपर्छ।
बालाई केरा मनपर्छ अरे।
केरै छैन अगाडि, के मन पर्नु नि? लामखुट्टेले चोरेर खाएको अझै ज्यादा छ।
आयुर्दे नसते श्रीन्द दशत्रे शत्रु श्रम राघवे सूर्यो शान्त भने बलञ्च धरे सत्यन्त कुन्ती सुते विदुरी विदितम कृति छ नारायणी मस्तु। ल बाबुले नि आगो चाहिँ नि बिहे खानुपर्छ है, राम्री दुलै लिएर आउनु पर्यो है बाबु।
टुना तानेर लुगा त च्यातेको लाउँछ अब कहाँबाट केटीले हेरौँ।
अलि अब यसो विदेश गएर चाहिँ नि धेरै पैसा कमाएर अनि सुटिङमा यताउति पनि उ गरेर होइन सफल होस्।
ल
हस् टुना तानेर दर्शन।
ल ल भाग्यमा खै पैसा दिएको छैन।
ए पैसा चाहिन्छ?
ल
चाहिँदैन पैसा।
तुनेले पैसाले चाहिँ तुना सिलाउँछ फेरि अर्को।
यो दक्षिणाले नयाँ लुगा लिएर आउनु लाएर है।
आगाउँ दुलै नानी लिएर आउनु।
टुनाको ताने ढोक गरे सबैलाई।
टुनामा चाहिँ नराख्नु है त्यो पैसा।
बामा सबैजनाले टिका लायौँ, यो तपाईँको छोरी साइलीले किन टिका नलागी?
हजुर
अघि टोयलेट गएको थिएँ, मिन्स भएछु के मिन्स।
यस बाला वर्षको 75 सालको टिका लगाइयो, अब खानापिना गरेर मात्रै जानुपर्छ है बाबु।
ल बाबुहरू सबैजनाले खानापिना गरेर मात्रै जाने है।
अलिकति खाना राख्छु।
होइन सबैले खाना
होइन पर्दैन, भयो भयो बाबु।
अलिकति खाउँ खाउँ अलिकति
सबै
ल
सबैले भयो।
थपौँ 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 खाउँ है बाबु खाउँ ल।
टन्न आयो है केटा।
कतिको मिठो भएछ
अब अर्को दसैँमा गएर मासु खान पाइँदैन।
टुना तानेर मिठो भएको छ यो।